नमस्कार दर्शकबिनहरू, नेपाली कथानक चलचित्र मनसाराको आज पहिलो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकबिनहरू, अघिल्लो वर्ष प्रदर्शनमा आएको फिल्म जारीले बक्स अफिसमा ठुलो व्यावसायिक रेकर्ड राखेको थियो। झन्डै 17.5 करोडको कमाई गरेको यो फिल्मको रेकर्ड गत वर्ष कसैले तोड्न सकेनन्। अब यही समूहको नयाँ फिल्म मनसारा शुक्रबारबाट प्रदर्शनमा आएको छ। निर्देशकदेखि स्टारकास्टसम्म एउटै भएकाले जारीको बक्स अफिस रेकर्ड अब आफैले तोड्नुपर्ने चुनौती यो समूहलाई देखिएको छ। फिल्मले देशभरका हलमा उच्च सो पाएको छ। लगभग 250 सोज फिल्मलाई प्राप्त रहेको छ। तर मल्टिप्लेक्सहरूमा जारीको जस्तो आक्रामक बुकिङ मनसाराको देखिएको भने छैन। बिहानी सोजमा करिब 20-30% अकुपेन्सी देखिएको छ। यो अवस्थामा फिल्मको व्यापार अब वर्ड अफ माउथमा निर्भर रहनेछ। बुधबार साँझ भएको प्रिमियरमा फिल्मले राम्रो प्रतिक्रिया पाएको थियो। फिल्मले मिश्रित समाजको कथा भनेको छ। काठ क्षेत्रका गरिखाने वर्ग र उनीहरूको सम्बन्धको आयामलाई फिल्मले कथाको मियो बनाएको छ। मूलत अभिनेता प्रवीण खतिवडा र अभिनेत्रीद्वय मिरुना मगर र मेनुका प्रधानमा फिल्म केन्द्रित छ। प्रवीण फिल्मका मेरुदण्ड हुन्। हाँसो र रोदन दुवै भावमा उनको अभिनय बुलन्द रहेको देखिन्छ। फिल्म हेरेर निस्किँदा पनि आँखाबाट नहट्ने पात्र हुन् उनी। फिल्मलाई उपेन्द्र सुब्बाले लेखन तथा निर्देशन गरेका हुन्। शैलेन्द्र के कार्की छायाङ्कार र निर्माता हुन्। अभिनेता दयाहाङ राईको पनि विशेष भूमिका रहेको फिल्ममा हेमन्त बुढाथोकी, शान्ति गिरी, नेनहान राई, विप्लव प्रतीक कवि लगायतको अभिनय रहेको छ। सिजन दाहाल कार्यकारी निर्माता रहेको फिल्ममा विष्णु कुमार थेवे, परशु अधिकारी र जीवन लिम्बू थाङलुङ सहनिर्मातामा रहेका छन्। नेपाली कथानक चलचित्र मनसराले प्रिमियरको बेलामा निकै राम्रो तारिफ बटुल्न सफल भएको छ। चलचित्रलाई चलचित्र कर्मीदेखि समीक्षक सबैजनाले राम्रै प्रशंसा गरेको रिपोर्ट हामीलाई प्राप्त छ। चलचित्र मनसरा आज ओपनिङ डेमा राम्रै सोका साथ हलमा प्रदर्शन भइरहेको छ। यद्यपि चलचित्रको बिहानी अकुपेन्सी कम देखिए तापनि चलचित्रले दिउँसोबाट आफ्नो लय समात्न सफल भएको थियो। नेपाली कथानक चलचित्रको सोचको बारेमा कुरा गर्दाखेरि भनेको 200 भन्दा माथि सोच प्राप्त भएको छ। मल्टिप्लेक्स र सिङ्गल थिएटर्समा चलचित्र राम्रैसँग लागिरहेको छ। अघिल्लो हप्तामा प्रदर्शनमा आएका चलचित्रहरू बक्सीको घर र त्योभन्दा अगाडिदेखि प्रदर्शनमा आएको चलचित्र महाजात्रा पनि यतिखेर हलमा लागिरहेको छ। चलचित्र महाजात्रा 51 दिनको हाराहारीमा पुगिसकेकै छ। त्यस्तै बक्सीको घर भनेको आजबाट दोस्रो सातामा प्रदर्शन भइरहेकै छ। नेपाली कथानक चलचित्र मनसराले जारीको रेकर्ड तोड्ला या नतोड्ला भनेको त्यो चाहिँ आगामी दिनले मात्र देखाउने देखिएको छ। अब कुरा गरौँ चलचित्रको आज बक्स अफिस कलेक्सन कुरा गर्दाखेरि चलचित्रको आज औसत अकुपेन्सी भनेको 50 देखि 75% अकुपेन्सी रहेको देखिन्छ। यसैसाथ नेपाली कथानक चलचित्र मनसराले आज बिहान दिउँसो बेलुका र सब सोच मिलाएर हेर्ने हो भने चाहिँ करिब 70 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र मनसारा हेर्नुभयो कि हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझ कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।